चलेछ बतास उस्तरी मनै सरर।
ओ धने कप्पा, के हो दिनभरि यो डोको समातेर मात्रै बस्ने विचार छ कि के हो?
के भयो?
लु खुरुक्क न यो चिया पिउनुहोस् अनि बारीको कामतिर लाग्नुहोस्। सबैले आफ्नो बारी सिध्याइसके, आफ्नो त कहिले हो कहिले असार सिद्धिन लागिसक्यो।
अब के गर्नु र कान्छी, तँ नै भन त। अरूहरूको त छोरा छोरी सबै काम गर्छन् र पो रोपिसके त। आफ्नो त एउटै छोरा पाइस्, त्यो पनि अनिकाले। खै कहाँ गयो त्यो बजिया चाहिँ?
मेरो धनीलाई त्यसो नभन्नुहोस् है, बिहानै साथीहरूसित सहर जान्छु भनेर गएको छ।
नमस्ते साइला भाइ, अनि ए चाङलाई पनि नमस्कार है।
ए नमस्ते नमस्ते दाजु।
नमस्ते नमस्ते।
अनि लु त अब के छ र, डोको बुनाइ हुँदैछ भाइ?
हजुर हजुर।
ए अच्छा ठिकै छ। लु कान्छी बहिनी भाँडा लिएर आउनुहोस् त, दुध थापु।
हुन्छ दाजु, म लिएर आइहालेँ है।
साइला भाइको जिन्दगी जस्तै जिन्दगी पाए पनि हुन्थ्यो, कति आनन्द र सुखमय जिन्दगी छ हौ साइला भाइ तिम्रो त।
एहे अब खत्री दाजु हेर्नुहोस् है, टाढोबाट हेर्दा चाहिँ खण्डर पनि महल जस्तै देखिन्छ नि। अब मेरो जीवन चाहिँ कस्तो छ मलाई मात्रै थाहा छ, त्यो चाहिँ म तपाईँलाई भनी चाहिँ हाल्दिनँ झट्टै।
अहो कस्तो पिर भन्छ हौ भाइ तपाईँलाई, जग्गा जमिन टन्नै छ, माया गर्ने सोच्ने छँदैछिन्, अनि वंश वृद्धि गर्ने छोरा पनि छँदैछ, के पिर छ हौ भाइ तपाईँलाई?
के भन्नु खत्री दाजु, एउटा छोरो त छ तर कुनै कामको छैन। दिनभरि गाँजा रक्सी अनि रात भएपछि सुन्तलीको घरतिरै हुन्छ। आफू मर्ने बेला भइसक्यो हेर्नुहोस्। यस्ताले मेरो आत्मालाई पनि पार लाउँदैन होला। मरेर यो जग्गा जमिन लिएर जाने होइन पो क्यारे। खै यहाँ पूजा दान धर्म कर्म गरेकै छु, स्वर्ग जाने बाटो आफै तयार पार्दैछु दाजु।
के भाइ, मरेपछि कहाँ जाने भनेर सोच्नै हुँदैन, स्वर्ग नर्क त यहीँ पृथ्वीमा छ नि।
आम्मामा खत्री दाजु, के हो दुध त पानी भन्दा पत्ला छ त, गाईले आचेल पानी ज्यादा खान थाल्यो कि क्या हो?
अब के भन्नु, कहाँ हो बहिनी त्यस्तो, आजदेखि 3वटा घर थपेको छ नि त।
यस्तै हो भनेदेखि त भोलिदेखि दुध नल्याउनुहोस् है।
ओहो भुइँकेर पो गइ त।
नमस्ते है दाजुहरू।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते। यहाँ भाइलाई त मैले चिन्न सकिनँ त हौ, कसले खोज्नु भयो होला?
ए दाजु, म त खुसीको खबर लिएर आएको नि पल्लो गाउँबाट। मेरो नाम पिटर हो। तपाईलाई चिठी पठाउनु भएको छ है कसैले।
ए पल्लो गाउँ भनेपछि त पक्कै पनि मेरो मामाले पठाउनु भएको होला।
होइन दाजु, तपाईलाई त उहाँभन्दा ठुलो कसैले पठाउनु भएको छ।
हे साइला भाइ, पल्लो गाउँमा त तपाईँको ससुरा बाजे पनि त छ, उहाँले नै पठाउनु भएको होला नि।
ए होला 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 होला।
ए होइन दाजु, तपाईलाई त असाध्यै माया गर्नुहुने प्रभु येशूले चिठी पठाउनु भएको छ।
ल्या येशू भन्ने त म चिनिनँ त हौ भाइ, सायद ऊ तल्लो गाउँको साइलाको पो चिठी होला त।
होइन नि दाजु, यो चिठी तपाईकै लागि हो।
ए एकछिन है, यीशु भन्दा त कता कता नाम सुनेको जस्तो पो लाग्यो। ए हो त, मेरो छिमेकी गोरे भाइ र शान्ति बहिनीले पनि येशू प्रभु भन्नु हुँदै थियो, कुनी त्यो क्रसमा झुन्डेको मान्छे भनेको जस्तो लाग्छ।
हो दाजु, म उनै प्रभु येशूको बारेमा बोल्दैछु। हो नि, उनी क्रुसमा टाँगिनुभयो, तर तपाई र मेरो पापको ज्याला तिर्न, तपाई र मेरो मुक्तिको निम्ति। अनि उनी मान्छेको रूपमा त जन्मनुभयो, तर उनी परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँले तपाईलाई प्रेम गर्नुहुन्छ दाजु, त्यसैले त यो सुसमाचार लिएर म यहाँ आएको। जसले प्रभु येशूलाई आफ्नो प्रभु अनि मुक्तिदाता भनी ग्रहण गर्नेछ, उसले अनन्त जीवन अनि उद्धार पाउनेछ दाजु।
ए भाइ, इसाईहरूको यस्तो सुसमाचार त मैले गोरे भाइको घरमै सुनेको नि। राति सधैँ रक्सीको तालमा सुसमाचार, शान्ति बहिनीलाई घोट्टाउँदा पो सुसमाचार।
दाजु, सबै इसाई एकै हुँदैनन् नि, उनीहरूले उद्धार पाउने छैनन्।
भाइले पनि साह्रै ढाँट्नु हुँदै रहेछ। अघि चाहिँ इसाई सबैले मुक्ति पाउनु छ भन्ने कुरा गर्नु हुँदै थियो, अहिले फेरि कता कहाँबाट बोल्नु हुँदैछ हौ।
दाजु, तपाईले क्रिस्चियन धर्मलाई ग्रहण गर्नुभयो, तर प्रभु येशूलाई मुक्तिदाता भनी ग्रहण गर्नु भएन भने तपाईको पापको क्षमा हुँदैन नि। तपाईको गोरे भाइले प्रभुको वचनहरू पालन गरेका छैनन्, प्रभुको असल बाटोमा हिँडेका छैनन् दाजु, त्यसैले उनको उद्धार हुने छैन। तर हाम्रो प्रभु त क्षमाको परमेश्वर हुनुहुन्छ नि दाजु, दयाको परमेश्वर। यदि गोरे भाइले आफ्नो भूल अनि पापको पश्चाताप गरी फेरि प्रभु येशूलाई पूर्णताले आफ्नो जीवन समर्पण गर्नुभयो भने हाम्रो प्रभुले उहाँलाई फेरि अंगाल्नुहुन्छ।
ए खासमा चाहिँ यो येशू चाहिँ को हुन् त?
धेरै राम्रो प्रश्न गर्नुभयो दाजु तपाईँले।
लौ सुन्नुहोस् है त यो सत्यको वाणी।
लौ सुन साथी सत्यको वाणी, यो तिम्रै लागि हो।
गरिब धनी सबैको लागि जीवनको पानी हो।
ईश्वरको पुत्र आए ते धरती, कोहीले चिनेन।
पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ।
माया र मोह बाँचुन्जेलसम्म संसारमा दुई दिनको। माया र मोह बाँचुन्जेलसम्म संसारमा दुई दिनको। धर्म र कर्म सबै व्यर्थ छन्, यो तिमी बुझालो।
शिरमा मुकुट काँडाको लाई झुन्डिएको क्रुसैमा, पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ। बाँच्नलाई मान्छे सधैँ नै खोज्छ जीवनको सहारा। बाँच्नलाई मान्छे सधैँ नै खोज्छ जीवनको सहारा। पापको वशमा डुबेको मान्छे एउटै छ किनारा।
बाटो र सत्य जीवन छ है ख्रिस्ट येशू प्रभुमा। विश्वास गरी हे मेरा साथी, जीवन ल्याउनैमा। विश्वास गरी हे मेरा साथी, जीवन ल्याउनैमा।
दाजु, वेदको 31:18-19 पनि लेखिएको छ नि, सर्वात्मा प्रजापति पवित्र गर्भमा प्रविष्ट भएर जन्म हुँदा हुँदै पनि देह धारण गरी जन्म लिनुहुन्छ। यस कथन अनुसार प्राय 2000 वर्ष अघि हाम्रो एसिया महादेशको इजरायलमा कन्याबाट उहाँ सर्वात्मा प्रजापति येशू नाम लिएर जन्म लिनुभयो र हाम्रो पापको क्षमा अनि हाम्रो उद्धार गर्न उनी क्रुसमा टाँगिनुभयो। प्रजापति देव्यम आत्मनम यज्ञम कृत्व प्रत्यक्षत, अर्थात परमेश्वर आफैले आफैलाई बलिदानमा दिनुहुन्छ र पाप पश्चाताप ग्रहण गर्नुहुन्छ। अब भन्नुहोस् दाजु, के तपाईहरूले पाप गर्नुभएको छ?
अपुई भाइले कस्तो कुरा गर्नुभएको? म जस्तो धर्मी मान्छे त यो सारा गाउँमा मोमबत्ती बालेर खोज्दा पनि पाउनु सक्नुहुन्न। जन्मेर अब मर्ने बेला भइसक्यो हेर, तर अहिलेसम्म मैले पाप भन्ने चाहिँ गरेको छुइनँ।
तर दाजु, बाइबलले भन्छ हामी सबै पापी हौं। जन्मदाखेरि नै पाप बोकेर जन्मन्छौं, जस्तै रिस, आरिस, लोभ, ईर्ष्या, कुविचार, ढाँट, छल, चोरी, हत्या, व्यभिचार, यस्तो पापहरू क्षमा भएन भने हामीले जति नै धर्म कर्म गरे पनि हाम्रो आत्मा स्वर्गमा जान पाउँदैन नि दाजु। लु अब भन्नुहोस् त, के तपाईले पाप गर्नुभएको छ?
अब त्यो रिस गर्नु, आरिस गर्नु, लोभ गर्नु, ढाँट्नु पाप हो भने त अब मैले पनि पाप गरेकै छु।
लौ त दाजु, अब लु तपाईले भन्नुहोस् त, तपाईले चाहिँ नि।
अब भाइ के भन्नु, सुपारी चपाएर कुरा त्यस्तै हो भने त मैले पनि पाप त गरेकै नै छु भाइ।
हो, यो सब पापको क्षमा चाहिँ प्रभु येशूले दिनुहुन्छ। तपाईले वा कसैले पनि प्रभु येशूलाई आफ्नो मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने अनि उहाँको वचनहरू पालन गर्नुभयो भने तपाईको पापको क्षमा हुनेछ दाजु, अनि तपाई अनन्त जीवनको सहभागी हुनुहुनेछ। पवित्र बाइबलको रोमी 10:9 यसो लेखिएको छ दाजु, किनभने यदि तिमीले प्रभु येशूलाई आफ्नो मुखले स्वीकार्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बिउताउनु भयो भनी हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। र रोमी 10:13 चाहिँ यस्तो लेखेको छ है दाजु, सुन्नुहोस् है, किनकि प्रभुको नाम पुकार्नेहरू हरेकले उद्धार पाउनेछ।
ओहो, मैले त यो सुन्नमा आएको भाइ, यो क्रिस्चियनहरू त पानीमा काटेको भन्छ नि, सानो जातहरूको मात्रै पस्छन् अरे क्रिस्चियनमा।
हुनु त हो है। अनि भाइ, यो क्रिस्चियन भन्ने त विदेशी धर्म होइन?
दाजु, पवित्र बाइबलले भन्छ परमपिता परमेश्वरले मानवलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। त्यसैले परमेश्वरको नजरमा त हामी सबै मानव जाति एकै हौ नि, भन्नुहोस् त, होइन र? अनि परमेश्वरले जाति छुटाउनु भएन नि, र यो जात पनि छुटाउनु भएन। परमेश्वरले सबैलाई एक समान प्रेम गर्नुहुन्छ दाजु, जसरी एउटी आमाले आफ्नो हरेक सन्तानलाई एक समान प्रेम गर्नुहुन्छ। यो सानो जात ठूलो जात भन्दै भेदभाव गर्ने तुच्छ काम त हामी मानवले नै गरेका हौ नि। लु, स्वर्ग अनि पृथ्वीको सृष्टि गर्ने परमेश्वर एकै हुनुहुन्छ, तब कसरी उहाँ विदेशी हुन सक्छ र दाजु? अनि येशू ख्रिस्ट चाहिँ धर्म स्थापना गर्न आउनु भएको होइन दाजु। क्रिस्चियन चाहिँ धर्म होइन नि, तर सत्य जीवनको बाटो हो।
त्यो त बुझे भाइ। भाइलाई चाहिँ यो प्रभुको प्रचार गर्दै हिँडेको पैसा चाहिँ कसले दिन्छ हौ?
दाजु, पवित्र बाइबलको मत्ती 6:19-21 यसो लेखिएको छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले नष्ट पार्छ र जहाँ चोरले फोरेर चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन औ चोरले पनि त चोर्दैन। कारण जहाँ तिम्रो सम्पत्ति हुन्छ त्यही तिम्रो मन पनि हुन्छ। त्यसैले दाजु, म संसारिक धनको पछि होइन, तर स्वर्गीय धन कमाउन हिँडेको, बुझ्नुभयो त?
ओहो,
होइन हौ भाइ, यो स्वर्गीय धन भनेको चाहिँ के हो? ग्वाला दिमागमा त अलि पसेन जस्तो लाग्यो नि त मलाई।
आहा दाजु, धेरै राम्रो प्रश्न गर्नुभयो तपाईँले। लौ राम्रोसँगले सुन्नुहोस् है दाजु, तपाईँले पनि सुन्नुहोस् है।
हुन्छ हुन्छ।
दाजु, स्वर्गीय धन भनेको चाहिँ सत्यतामा जीवन जिउनु र परमेश्वरको वचनको आधारमा जीवन ज्ञापन गर्नु हो, बुझ्नुभयो? यसै कारण प्रभु यस संसारमा आएर सांसारिक धन थुपार्नु भएनन्, तर आफ्नो पिता परमेश्वरको वचनमा नै आफ्नो जीवन समर्पण गर्नुभयो र त्यही वचन अनुसार नै तपाईँ र मेरो निम्ति दुःख सहनुभयो र क्रुसमा मर्नुभयो। दाजु, अब तपाईको आफ्नै भाइ वा दाजुलाई कसैले हिर्काउँदैछ भने के तपाई उसको निम्ति कुटाई वा कोर्रा खानु तयार हुनुहुन्छ? ल भन्नुहोस् त।
थ्यात भाइ, झगडा चाहिँ सुल्झाउन खोज्छु, तर त्यो कोरा सोरा चाहिँ कहाँ खान्छु हौ? बरु म त त्यो कुट्ने बजियाहरूलाई पो पड्काइदिन्छु।
एहे, तर दाजु, हाम्रो प्रभु येशूको हामी आफ्नै भाइ वा दाजु त थिएनौ नि, तर हाम्रो लागि उहाँले धेरै कोर्रा चोट सहनुभयो, धेरै गाली थुकाई खानुभयो दाजु। अनि यस्तो चोट सहँदा पनि उहाँले कसैलाई दोषी ठहराउनु भएन, बरु परमेश्वरसित ती जसले उहाँलाई क्रुसमा टाङ्नु भएको थियो उनीहरूको क्षमाको लागि प्रार्थना गर्नुभयो। आजको दिनहरूमा पनि त हामीले पवित्र वचन विरुद्धका पापहरू गर्दै आइरहेका छौं नि दाजु। तपाईहरूले मात्र होइन, इसाईहरूले पनि यो कामहरू गरिरहेका छन्। तर तपाई हामी जस्ता पापीहरू अब निर्धक्क भए हुन्छ दाजु, किनकि हाम्रो पापले नै हामीलाई प्रभु येशूको योग्य बनाउँछ। अनि जसले उहाँलाई मुक्तिदाता अनि आफ्नो प्रभु भनी ग्रहण गर्छन् त्यसै क्षण ती पापहरूको क्षमा हुन्छ र हामी अनन्त जीवनको भागीदारी हुन्छौं नि दाजु।
ओहो, यो कुरा चाहिँ पक्कै हो।
साँच्चै नै भाइ, हामी पनि पापी नै रहेछौँ। हामी पनि अनन्त जीवन अनि स्वर्गीय राज्यको भागीदारी बन्न चाहन्छौँ है।
साँच्चै प्रभु येशू ईश्वरको पुत्र अनि हाम्रो मुक्तिदाता हुँदो रहेछ भाइ। अब हामी पनि प्रभुलाई ग्रहण गर्न चाहन्छौँ भाइ।
हो भाइ, अब हामी पनि प्रभुलाई ग्रहण गर्न चाहन्छौँ।
आहा दाजु, तपाई दुवैले साँच्चै असल निर्णय लिनु भएको छ। म जे भन्छु त्यही दोहोऱ्याउनुहोस् है त।
हुन्छ भाइ।
प्रभु येशू, मलाई तपाईको खाँचो छ।
प्रभु येशू, मलाई तपाईको खाँचो छ।
मेरो हृदय खोल्दछु।
मेरो हृदय खोल्दछु।
मेरो हृदयमा आउनुहोस्।
मेरो हृदयमा आउनुहोस्।
म मेरो गल्तीहरूलाई,
म मेरो गल्तीहरूलाई, पापहरूलाई स्वीकार गर्दछु।
पापहरूलाई स्वीकार गर्दछु। मलाई तपाईको रगतले धुनुहोस्।
मलाई तपाईको रगतले धुनुहोस्।
शुद्ध गर्नुहोस्।
शुद्ध गर्नुहोस्।
म विश्वास गर्छु।
म विश्वास गर्छु।
तपाई मेरो निम्ति, संसारमा आउनुभयो, क्रुसमा मर्नुभयो, 3 दिन बाद जीवित हुनुभयो।
तपाई मेरो निम्ति संसारमा आउनुभयो, क्रुसमा मर्नुभयो, 3 दिन बाद जीवित हुनुभयो।
अब म तपाईलाई, आफ्नो मुक्तिदाता भनी,
अब म तपाईलाई आफ्नो मुक्तिदाता भनी आफ्ना सारा हृदयले ग्रहण गर्दछु।
आफ्नो सारा हृदयले, ग्रहण गर्दछु।
साँच्चै भाइ, सत्य के हो हामीले चाल पायौँ।
दाजु, अब तपाईहरू अनन्त जीवनको हकदार हुनुहुन्छ। आउनुहोस्, हिँडौँ, हामी सबै स्वर्गीय यात्रामा लागौं।
आज भोलि भरै भन्दै बिति जान्छ चोला, आज भोलि भरै भन्दै बिति जान्छ चोला। जीवन दिने येशू भोलि कहाँ जाने पोला, जीवन दिने येशू भोलि कहाँ जाने पोला। आज भोलि भरै भन्दै बिति जान्छ चोला, आज भोलि भरै भन्दै बिति जान्छ चोला। जीवन दिने येशू भोलि कहाँ जाने पोला, जीवन दिने येशू भोलि कहाँ जाने पोला। बसन्तको बहारसँगै गइरहेछ जीवन, बसन्तको बहारसँगै गइरहेछ जीवन। आत्मा टुङ्गो थाहै नपाई रोइरहेछ यो मन। बसन्तको बहारसँगै गइरहेछ जीवन, बसन्तको बहारसँगै गइरहेछ जीवन। आत्मा टुङ्गो थाहै नपाई रोइरहेछ यो मन। कोइली चरी चिच्याउँदैछ अन्त आयो भन्दै, कोइली चरी चिच्याउँदैछ अन्त आयो भन्दै। येशूजीको वचन हो यो पुरो हुन्छ तत्कालै, येशूजीको वचन हो यो पुरो हुन्छ तत्कालै। आज भोलि भरे भन्दै बिति जान्छ चोला, आज भोलि भरे भन्दै बिति जान्छ चोला। जीवन दिने येशू भोलि कहाँ जाने पोला, जीवन दिने येशू भोलि कहाँ जाने पोला। ओइली झर्ने जिन्दगीमा नरोएर हाँस्नु, ओइली झर्ने जिन्दगीमा नरोएर हाँस्नु, येशूजीको अङ्गालोमा अनन्तलाई बाँच्नु। ओइली झर्ने जिन्दगीमा नरोएर हाँस्नु, ओइली झर्ने जिन्दगीमा नरोएर हाँस्नु, येशूजीको अङ्गालोमा अनन्तलाई बाँच्नु। आज बाँच्नु भोलि मर्नु जीवन के छ यहाँ, आज बाँच्नु भोलि मर्नु जीवन के छ यहाँ। पालन गरौँ वचनलाई स्वर्ग छ है त्यहाँ, पालन गरौँ वचनलाई स्वर्ग छ है त्यहाँ। आज भोलि भरे भन्दै बिति जान्छ चोला, आज भोलि भरे भन्दै बिति जान्छ चोला। जीवन दिने येशू भोलि कहाँ जाने पोला,